नमस्कार सम्पूर्ण म मेघराजको तर्फबाट म केही विषयवस्तुहरू लिएर उपस्थित भएको छु। आफूले जानेको र आफूले बुझेको कुराहरू भन्न गइरहेको छु। कसैलाई मन पर्न सक्छ र कसैलाई पर्न सक्दैन। एउटा कुरा क्लियर हुनुपर्छ, जसले जति जान्छ त्यति बोल्छ र त्यति लेख्छ, त्योभन्दा माथि कसैले आशा गर्न पनि हुँदैन। र म त्यही कुराहरू केही कुराहरू भन्न चाहन्छु। सामाजिक सञ्जालमा नेपाली चेलीहरूको बारेमा केही टिप्पणीहरू र केही घृणित कामहरू, शब्दहरू र भिडियोहरू अपलोड भइरहेका छन्। तपाईहरूले पनि देख्नुभयो होला, म पनि देख्दैछु र म त्यही नै विषयहरूमा कुरा गर्न चाहन्छु। म सम्पूर्णलाई के भन्न चाहन्छु भने संसार धेरै ठुलो छ। संसारमा रमाउँदै गर्दा, जीवन जिउँदै गर्दा नेपाली चेलीहरूले विश्वका हरेक देशका नागरिकहरू, युवाहरूसँग माया गर्ने अधिकार उहाँहरूलाई छ र माया गर्ने र बिहे गर्ने, जीवनसाथी चुन्ने उहाँहरूको अधिकार हो। त्यसलाई हामीले कब्जा गर्ने र हनन गर्ने र उहाँहरूलाई हामीले गाली बेइज्जत गरेर हामी महान बन्न सक्दैनौँ। त्यही भएर म सम्पूर्णलाई बिन्ती गर्न चाहन्छु, कहीँ लेखिएको छैन कि नेपाली चेलीहरूले अरू देशका नागरिक, अरू देशका युवाहरूलाई माया गर्न मिल्दैन र जीवनसाथी चुन्न मिल्दैन। विदेश आउनुभयो, रमाउनु, आफ्नो अतिरिक्त कारणले उहाँहरू विदेश हुनुहुन्छ, त्यो आफ्नो ठाउँमा छ र उहाँहरूले आफ्नो जीवनसाथी कसैलाई चुन्नुभयो, माया गर्नुभयो, उहाँहरूको अधिकारको कुरो हो। उहाँहरूले कोही भिडियो अपलोड गर्नुहुन्छ र तपाईँहरूले गाली गलोज गर्नुहुन्छ भने त्यो गलत हुन जान्छ। विश्वका हरेक देशबाट हाम्रा नेपाली युवाहरूले, केटाहरूले पनि बिहे गरेर ल्याउनु भएको छ र हामीले त्यो देख्दा हामीले शुभकामना दिने गर्छौँ र स्याबास भन्छौँ। र हाम्रो नेपाली चेलीहरू जाँदा चाहिँ तपाईँहरूलाई किन दुख्छ? उहाँहरूको अधिकार छैन? उहाँहरूलाई हेप्न खोजेको तपाईँहरूले उहाँहरूलाई कब्जामा लिएर नेपालीसँगै बिहे गर्नुपर्छ, नेपालीसँगै माया गर्नुपर्छ भन्ने कहीँ लेखेको छ? विश्वमा नेपाली जति माया गर्ने मान्छे पाइँदैनन् कि नेपाली जस्ता राम्रा पाइँदैनन्? के भन्नुहुन्छ तपाईँहरू? त्यसैले यो गाली बेजेत गरेर तपाईँहरूको कसै कसैको भनाइ छ कि नेपालीको बेजेतै गर्ने भए नेपाली चेलीहरूले, त्यो गलत। तपाईँहरूले गाली गलोज गर्नुहुन्छ, कमेन्ट गर्नुहुन्छ, भिडियो सेयर गर्नुहुन्छ, त्यो बेजेत हो। उहाँहरूको जीवनमा त्यसले प्रभाव पर्न सक्छ कि नेपाली मान्छेहरू यस्ता छन् है। उसले आफ्नो जीवनसाथी चुनेको होला, उसले माया गरेको होला, उसलाई हामीले गाली गर्ने के जरुरत छ? समस्यामा पर्छन्, लाइफ आउँछन्, उहाँलाई सहयोग गर्नुहोस्। सक्नु हुँदैन किन गाली गर्नुहुन्छ? उनको जीवनलाई हामीले अट्याक गर्न मिल्छ? मिल्दैन नि। उहाँहरूको जीवनको खुसीको कुरा हो। अनि विवाद एउटा अर्को भिडियो ऊहरू प्रसङ्ग छ। नेपाली चेलीहरू प्रेग्नेन्ट भएर या भुँडी बोकेर पेटमा बच्चा लिएर नेपाल फर्किए भन्ने विषय पनि धेरै चर्चामा छ। त्यसको बारेमा पनि म केही खण्डन गर्न चाहन्छु। एउटा कुरा ध्यान दिएर बुझ्नु होला तपाईँहरूले, नेपालबाट दुबईबाट फर्किएका चेलीहरू दुबईमा धेरै फ्यामिलीहरू बस्छन् जसको श्रीमान श्रीमती उहीँ बस्नुहुन्छ। उहाँहरू नेपाल सरकारले उद्धार गर्दै गर्दा उहाँहरू घर नआउनु मिल्ने? सबै बच्चा पेटहरू तिनी खराब मान्छेकै थिए, तिनी चेलीहरू सबै खराब थिए। तपाईँहरूले प्रसङ्ग नबुझेर तपाईँहरूलाई भाइरल बनाउने र नेपाली चेलीहरूको बेइज्जत गर्ने तपाईँहरूको यस्तो सोचले हाम्रो बेइज्जत खुद भइरहेको छ मेरो हिसाबमा। त्यसैले तथ्य र प्रमाणमा मात्रै बोल्नुहोस्। उहाँहरूलाई सोध्नुभयो यो बच्चा कसको हो? उनको मायाको होला, उनको श्रीमानको होला। आफ्नो माया र आफ्नो श्रीमानको बच्चा पनि बोक्न नपाउने त्यहाँहरूले आफ्नो जीवन साथी सुम्पेर उहाँहरूले आफ्नो जीवन सुम्पिसक्नु भएको छ, उसको बच्चा पनि बोक्न नपाउने? हेप्न खोजेको तपाईँहरूले चेलीहरूलाई। यो कहिले नभुल्नुहोस् कि त्यही चेलीले गर्दा तपाईँहरू जन्मिनु भएको, त्यसैले गर्दा तपाईँ यति ठुलो हुनुभयो, यति बुझ्ने हुनुभयो र उहाँहरूलाई नै तपाईँहरू हेप्दै हुनुहुन्छ। यस्तो सामाजिक सञ्जाललाई विकृति नबनाऊ, सत्य र तथ्यमा बोलौँ। सम्पूर्णको हक छ, तपाईँले हक छ, तपाईँले गर्न सक्नुहुन्छ। विदेश आएर हरेक देशका केटीहरूसँग माया गर्न सक्नुहुन्छ, त्यसलाई तपाईँले अपलोड गर्नुभयो भने विश्वास, ल धन्यवाद, शुभकामना छ भन्न पाउने। चेलीले गर्दा चाहिँ तपाईँहरूलाई दुख्ने मन किन? को हो तपाईँ चेली? चेली भएर चेलीलाई सिर्फ सम्मान गर्नुहोस्, बेइज्जत होइन। सम्मान गरेर चेलीहरूलाई राख्नुहोस्, दुःख पर्दा साथ दिनुहोस्। उनको स्वतन्त्रको कुरा हो। उनलाई जहाँ जोसँग विश्वको हरेक देशका मान्छेहरूलाई उहाँहरूले माया गर्न पाउनुहुन्छ, जीवनसाथी चुन्न सक्नुहुन्छ। त्यसैले म बिन्ती गर्छु, नेपाली चेलीहरूलाई बेइज्जत नगर्नुहोस्।
आफ्नो जीवन जिउन दिनुहोस्। नेपालीलाई मनपर्छ नेपालीसँग माया लाउनुहुन्छ, अरूसँग लाग्छ अरूसँग गर्नुहुन्छ। नेपाली केटाहरूले धेरै अरू देशका चेलीहरू लागेका छन्, तिनलाई हामीले स्याबास दिने, नेपाली चेलीहरूलाई गाली गर्ने? उनको पनि स्वतन्त्रको जीवन छ, उनलाई पनि आफ्नो आधारले आफ्नो जीवनसाथी कसलाई चुन्ने अधिकार छ। त्यही भएर त्यहाँहरूलाई कुनैले भिडियो पोस्ट गर्नुहुन्छ गाली नगर्नुहोस्। किन गाली गर्नुहुन्छ? तपाईँ को हो र गाली गर्ने? तपाईँको चेलीबेटी हो, तपाईँको चेलीबेटीलाई तपाईँले गाली गर्न सक्नुहुन्छ, अर्काको चेलीबेटीलाई होइन। उनको आफ्नो स्वतन्त्रको लाइफ छ, उहाँहरूलाई तपाईँहरूले ठोस पुर्याउने? खुसी हुनुहोला, रमाउनु भएको होला, तपाईँहरूले गाली गरिदिने, कमेन्टमा सेयर गरिदिने, बेइज्जत भयो, तपाईँहरूको कमेन्टले बेइज्जत हुन्छ। के बुझ्नुहुन्छ तपाईँहरू? त्यसैले बिन्ती छ, कसैलाई म बिन्ती गर्छु दसौँलाई जोडेर नेपाली चेलीहरूलाई गाली नगर्नुहोस्। सकिन्छ दुःखमा पर्छन् नेपाली चेलीहरू, पर्न सक्छन्, साथ दिनुहोस्, सपोर्ट गर्नुहोस्। माइतीलाई नगुहारेर कसलाई गुहार्ने? हामी त माइती हो नि उहाँहरूको। दुःख पर्दा रुँदा हाम्रै काखमा हो रुने। त्यही भएर सम्पूर्णले सहयोग गरिदिनुहोस्, नत्र बेइज्जत गरेर कमेन्ट गरेर त्यहाँ उहाँहरूको मनोबललाई नघटाइदिनुहोस्। जीवनमा दुखी र उहाँहरूको उसलाई अँध्यारोमा नढालिदिनुहोस्, खुसी हुन दिनुहोस्, रमाउन दिनुहोस्। उहाँहरूको अधिकारको कुरो हो र तपाईँहरू पनि आफ्नो रमाउनुहोस्। अरू देशकालाई मनपर्छ, माया लाग्छ, बिहे गर्नुहोस्, त्यो आफ्नो तपाईँहरूको स्वतन्त्रको कुरा हो र चेलीहरूलाई पनि जिउन दिनुहोस्। यति हो मेरो ऊ। र सामाजिक सञ्जालमा तथ्यको मात्रै बहस गर्नुहोस्, त्यस्तै लेख्न पाए बोल्न पाए भन्दैमा नबोल्नुहोस्। यही छ मेरो बिन्ती होइन। मैले बुझेको यति हो र म यही भन्न चाहन्छु लास्टमा, नेपाली चेलीहरू रमाउनुहोस्। तपाईँ जसलाई मनपर्छ, जसलाई माया गर्न सक्नुहुन्छ, जसलाई तपाईँ जीवनसाथी तपाईँलाई जसले खुसी राख्न सक्छ त्यसैसँग जीवन बिताउनु होला भन्न चाहन्छु। र सम्पूर्णलाई यही भन्दै आफ्ना कुराहरू बन्द गर्न चाहन्छु। धन्यवाद।